बालेन शाहलाई तपाईँ झापा लिँदै हुनुहुन्छ, के छ माहौल त्यहाँको?
एकदम राम्रो छ, हाम्रो माहौल एकदम राम्रो छ। आजकै दिनमा चुनाव हुने हो भने हाम्रो जित निश्चित देखेको छु मैले चाहिँ।
तर रासोपाले चाहिँ बालेन शाहलाई झुक्क्याउन खोज्दैछ, अब प्रधानमन्त्रीबाट झिनो आशा देखाएर हराउँदैछ, उनको राजनीति टुङ्ग्याइदिँदैछ भनेर आरोप लगाएका छन् जनताहरूले।
मैले चाहिँ यो आरोप सुन्न पाएको छैन होइन, तपाईँले भन्नुभयो, तर त्यस्तो आरोप लाउन पर्दैन। उहाँको इच्छा हो झापा निर्वाचन क्षेत्र नम्बर 5 जाने, उहाँले जित्नुहुन्छ भन्ने कुरा मलाई आजको दिनसम्म पनि विश्वास छ। माहौल एकदम राम्रो छ। क्षेत्र नम्बर 5 मात्रै नभएर नेपालका 165वटा निर्वाचन क्षेत्रमा घन्टीको माहौल एकदम राम्रो छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्नको लागि जनताहरू कुरेर बस्नु भएको छ। हामीले धेरै ठाउँबाट यसपटक जित निकाल्नेछौँ र झापा 5को त धेरै कुरा गर्नै पर्दैन। बालेन्द्र शाह मलाई लाग्छ भोलि जनकपुरको कार्यक्रम सकेर पर्सि झापा आउनुहुन्छ र झापा उहाँ झर्दै गर्दाखेरि ती जनताहरूले स्वागत गरेको देखेर तपाईँहरूले पनि थाहा पाउनुहुन्छ जित कसको हुन्छ भनेर।
केपी ओलीले वर्षौँ अघिदेखि गाडेको झन्डालाई निकाल्न सक्नुहुन्छ तपाईँहरू? त्यो क्षमता छ तपाईँहरूसित?
त्यो जनताले निकाल्ने हो, हामीले निकाल्ने भन्दा पनि, र जनताहरूले यसपटक त्यो झन्डालाई ढाल्न खोजेका छन्।
जमानत जफत गरेर पठाउँछौँ भन्छ नि त त्यहाँका स्थानीय एमाले कार्यकर्ता त।
त्यहाँकै स्थानीयले चाहिँ भनेको मैले सुनेको छैन। उहाँहरूले त म पनि डुलेको छु त्यो क्षेत्र, केही समय एक हप्ता अगाडि त्यो क्षेत्र डुल्दै गर्दाखेरि जुन जुन घरमा जाँदाखेरि पनि तपाईँहरू आउनुहोस्, हामी घन्टीमा भोट हाल्नको लागि आतुर छौँ भनेर सन्देश पनि पठाउनु भएको छ। त्यसैले हाम्रो जित निश्चित छ। मैले तपाईँहरूसँग बिदा पनि मागेको
बालेन शाहले त्यहाँ डेरा समेत पाएनन् भन्ने थियो, के भन्नुहोस् न यो पनि।
डेरा त होइन, हामीले घर खोजिसकेका छौँ, डेरा पाएन भन्ने कुरा मैले पनि सामाजिक सञ्जालमा देखेको थिएँ, जुन सत्यता होइन रहेछ।
तपाईँ उज्यालो नेपालमा फर्किनु भएन, रासोपामा बस्नुभयो, किन हो भन्नुहोस् त?
मैले त्यसको उत्तर दिइसकेँ हजुर,
फेरि दिनुहोस् न, यहाँ मिडियामा दिनुभएको छैन कि जनता मिडिया, हाम्रो मिडियामा दिनुहोस् न, भन्नुहोस् न फेरि।
मिडियामै दिइसकेँ हजुर, धन्यवाद। हजुर।
क्वेसन त सोधेँ नि त मैले।
राजनीति भनेको व्यक्तिको इच्छाले मात्रै हुँदैन, राज्य व्यवस्था र प्रक्रियाले पनि निर्धारित गर्छ, निर्देशित गर्छ। त्यो अवसरमा म एउटा प्राविधिक अन्यलतामा परेको थिएँ, तर त्यसलाई मैले टुङ्गो लगाइसकेँ।
अवसरवादी भनेर के जवाफ दिनुहुन्छ?
जनता र देशको पक्षमा उभिएर प्रभावकारी ढङ्गमा म देशको लागि केही योगदान दिन्छु भन्दाखेरि अवसरवादीको ट्याग लाग्छ भने मलाई त्यो पनि स्वीकार्य छ।
तपाईँको अन्तिम उद्देश्य सांसद बन्नु हो भन्दा केही फरक पर्छ
अन्तिम उद्देश्य यो देशलाई राजनीतिक निकास दिनु हो।
सांसद बनेर?
त्यो प्रक्रियामा जहाँ पुग्नुपर्छ हामी सबै त्यहाँसम्म पुग्न जरुरी हुन्छ।
हस्, धन्यवाद तपाईँलाई।
Thank you.
केही सानातिना डकुमेन्टहरू मागिएको छ, त्यसका लागि आएको।
अनि जसरी तपाईँ झापादेखि आउनुभयो नि,
हजुर,
यो हिजो रवि लामिछाने र बालेनको मिलन बिन्दुलाई कसरी लिनुहुन्छ?
यो त एकदमै यो उहाँहरूको मिलन बिन्दु भनेको चाहिँ सम्पूर्ण नेपाली जनताहरूको लागि चाहिँ एउटा खुसीको कुरा हो होइन। यो एउटा चाहिँ सुखद दिन पनि भन्न चाहन्छु म यो होइन। धेरै नेपालीहरूले लामो समयको पर्खाइपछि पाएको एउटा उपलब्धि भन्छु।
अन्य नयाँ दलहरू पनि खेलिरहेको थियो, धेरै दलहरू पनि छन्, यो राष्ट्रिय स्वतन्त्र पार्टी नै किन रोज्नुभयो?
हजुर, राष्ट्रिय स्वतन्त्र पार्टीसँग मेरा विचार र मुद्दाहरू मिले, त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टी रोजेँ।
तर सभापतिलाई केही अभियोगहरू त लागेका छन् नि,
अभियोग त लागिहाल्छ नि, हामी घरमा खाना खान बस्यौँ भने त कसलाई मिठो लाग्दैन, कसलाई मिठो लाग्छ होइन। अनि सानातिना अभियोग प्रतिशोध भन्ने कुरा त फिल्डमा निस्केपछि लाग्छन्, हेर्नुहोस्, यसलाई पचाउन सक्नुपर्छ। र हामी एकदम लागेका छौँ, किनभने राजनीतिक प्रतिशोध हुन्छ।
तपाईँहरू पनि तयारी भएर लाग्नु भएको छ?
पुराना नेतृत्वहरूले बागडोर सम्हालेर यो देश नै मेरो चाहिँ बाउको वृत्ता जस्तो ठान्नु भएको छ। अनि उहाँहरूले नयाँ आउँदै गरेका चाहिँ मान्छेहरूलाई प्रतिशोध साध्ने, आक्षेप लगाउने भन्ने कुरा त एकदमै सामान्य लाग्छ मलाई। यसलाई मैले यसरी नै बुझेको छु।
तपाईँहरूको क्षेत्रमा अब यहाँबाट गएर घन्टी बजाउने हो त उसो भए?
एकदमै हाम्रो क्षेत्र त घन्टी बजिसक्यो त, कहाँ गएर बजाउने, घर घरबाट घन्टी बजिसक्यो।
एउटा
तपाईँहरू गएर भन्नुहुन्छ, हाम्रोमा त बजिरहेछ।
अन्तर्वार्ता हेर्नु भएको छ कि छैन? एमाले र काङ्ग्रेस मिल्यो भने 146 सिट आउँछ, सबै पत्ता साफ भन्ने खालको त्यो अभिव्यक्ति।
हजुर, होइन, सिट त 35 सालदेखि हामीले ल्याउँदै आएका हुने त, विभिन्न पुराना नेतृत्वहरूले सिट ल्याउनु भएको होइन र। हजुरको चाहिँ सबै पार्टीलाई हामीले हेर्दै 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 अब बल्ल चाहिँ नयाँ युवाहरूले चाहिँ काम गर्नुपर्छ है यो देशमा भनेर आज 96 वर्षको चाहिँ आमाले, 96 100 वर्षको बुवा आमाले पनि युवा चाहिने रहेछ, यिनीहरूले सके देश भन्न थाल्नु भएको छ भनिसकेपछि अब उहाँहरू त आउन त पाउनुभयो त, उहाँहरू त उता पर नगइन्जेलसम्म आइराख्नुहुन्छ, माथि नगइन्जेलसम्म।
अब उहाँहरू आइराख्नु भयो भनेर के हामीले चुप लाएर बस्दिनु पर्ने? उहाँहरूले देश राम्रो बनाएको भए हामी जस्तो म जस्तो युवालाई यहाँ आउन बाध्य पार्नुहुन्थ्यो र? हामी त बाध्यताले आएछौँ नि, आफ्नो व्यवसाय छोडेका छौँ, कारोबार छोडेका छौँ, घर परिवार छोडेका छौँ। हामी राजनीतिको चाहिँ झोला बोकेर यहाँ आउनु विवश त उहाँहरूले पारिदिएको हो नि त। उहाँहरूले गलत नगरिदिएको भए, यो देशलाई समृद्ध बनाइदिएको भए, तपाईँ हामी जस्तो युवाहरूले यो देशमा रोजगारी पाएको भए, किसानले चाहिँ उचित मूल्य पाएको भएदेखि हामीले आज राजनीति गर्न आउनु पर्थ्यो र? राजनीतिज्ञले राजनीति गर्ने, व्यापारीले व्यापार गर्ने भन्ने त हो नि त, होइन? तर अब यहाँ के भन्छ, विद्यार्थीले पनि राजनीति गर्न आउनु बाध्य हुनु परेको छ।
हो, पक्कै हो।
हेर्नुहोस् है,
योभन्दा अगाडि कुनै पार्टीमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
म पार्टीमा त अब विभिन्न, हेर्नुहोस्, म नेपाली भइसकेपछि नेपालको राजनीति जान्नै पर्छ। म एउटा पार्टीमा आबद्ध पनि थिएँ, तर अब त्यो पार्टीबाट पनि हामी होइन, अहिले किन पार्टी भन्नु र मलाई देख्नेले बुझिहाल्नुहुन्छ म कुन पार्टीमा थिएँ भनेर।
भन्न मिल्छ कुन पार्टी हो?
त्यसलाई पटक पटक किन रिपिट गरौँ, होइन? जे होस्, कुनै पनि पार्टीका एजेन्डाहरू गलत छैनन् नि, म यसो भन्न चाहन्छु।
तपाईँहरू त सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने भनेर होमिनु भएको थियो।
हजुर,
अब काठमाडौँका मेयर बालेन शाह प्रधानमन्त्री बनाउने भनेर तपाईँहरूका केन्द्रीय नेताहरूले अगाडि सारिसक्नुभयो। अब के गर्नुहुन्छ?
यस्तो हो, मलाई प्रधानमन्त्री रवि बालेन अथवा अरू कोही जो यो देशको एउटा नेपाली जो पनि प्रधानमन्त्री बनोस्, तर यस्तो छविको बनोस् जसले यो देशको भाग्य र भविष्य निर्माण गर्नका लागि बनोस्। पदका लागि कोही प्रधानमन्त्री बनोस् त्योसँग मलाई मतलब भएन, होइन? तर यो देशलाई सही एउटा डिरेक्सनमा लानको लागि चाहिँ नेतृत्व लियोस् क्या प्रधानमन्त्रीले, होइन?
मार्ग अब यो रासोपाले नै त्यो सही मार्गमा लान्छ भनेर कसरी विश्वास गर्ने जनताले?
होइन, यस्तो हो, अब ठ्याक्कै परिणाम ननिस्केसम्म अहिले नै हामीले विश्वास गरिहालौँ, होइन, हाम फालिहालौँ भन्ने भन्दा पनि 35 वर्षदेखि विभिन्न पार्टीमा मत परिवर्तन गऱ्यौँ, भोट परिवर्तन गऱ्यौँ, पार्टी परिवर्तन गऱ्यौँ, होइन? भएन नि त।
रमेश प्रसाईजी आउनुभयो, उहाँको लिनु पर्यो।
अब एकचोटि रासोपालाई हेर्दा चाहिँ के बिग्रियो त नेपाली जनताले?
रमेश प्रसाई
हामी फिल्डमा जाँदा, हामी चाहिँ
हेर्दा हेर्दै
हेलो सर, अलि
मार्केटमा जाँदाखेरि नेपाली जनताले के भन्न थाल्नु भएको छ भने, तपाईँहरू आउनुभयो स्वागत गर्छौँ, पुराना आयो भने कुचोले खेदाउँछौँ भन्न थाल्नु भएको छ।
सर,
भनेपछि अब घन्टी बजाउने।
एकदमै।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
त्याग गर्नुभएको।
उहाँको त्याग हो कि कानुनी अडचन हो? कानुनले
उहाँको त्याग नै भन्ने बुझ्छु मैले चाहिँ व्यक्तिगत रूपमा।
भने खुल्ला मनले कुनै सङ्कोच नराखिकन हर्षित मुद्रामा काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहलाई स्वागत गर्न रासोपा कार्यालयको ढोका खुल्यो।
एकदम एकदम एकदमै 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 खुलिसकेको छ, खुलिसकेको छ। ढुक्क हुनुहोस् सबैजना।
तपाईँहरू स्वागत गर्न आतुर हुनुहुन्छ।
एकदमै एकदमै।
कहिले यहाँ घन्टी बजाएर तपाईँहरूले चाहिँ कहिले यहाँ
अब चाँडै नै चाँडै नै चाँडै नै मिति तय हुन्छ।
कुन जिल्लादेखि हुनुहुन्छ तपाईँ?
म चाहिँ सुदूरपश्चिम प्रदेश कैलाली जिल्लाबाट हो। म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सुदूरपश्चिम प्रदेशको सहमहामन्त्री तथा सङ्गठन विभागको प्रमुख पनि हो। अहिले म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक थारूतर्फबाट चाहिँ आकाङ्क्षी उम्मेदवार रहेको छु। नाम चाहिँ करिश्मा कठरिया रहेको छ।
जस्तै रवि बालेन कुलमान, जस्तै तपाईँकै क्षेत्रको सुदूरपश्चिमकै गोपी हमाल एक हुनुपर्छ भन्ने छ नि, तपाईँहरू चाहिँ के हो यो विषयमा, यो मुद्दामा तपाईँहरू अडिग हुनुहुन्न?
हजुर, एकदम एकदमै।
खोइ त कुलमान घिसिङ अटेनन् भन्छन्।
अब यो धेरै कुराहरू छ, अब यो घुमाइ फिराइ यहीँ नै आउनुपर्छ सबैजना भन्नेमा चाहिँ हामी एकदम विश्वस्त छौँ र चाँडै पनि हुन्छ यो कुरा चाहिँ। हजुर, हस्, thank you, thank you, thank you so much.
हस्, धन्यवाद।
चाहिँ रासोपाप्रति जुन यहाँहरूले सकारात्मकता दिनुभएको थियो, माया गर्नुभएको थियो, त्यसलाई चाहिँ कन्टिन्यू गर्नुहोला र अझै हामीहरूलाई सल्लाह सुझाव दिन पनि नछाड्नु होला। देश विदेश हरेक ठाउँबाट चाहिँ यसपालि घन्टी बजायौँ भने देशको अवस्था कायापलट हुन सक्छ। यति नै भन्न चाहन्छु।
हस्, शुभकामना तपाईँहरूलाई।
धन्यवाद।